हेर्नु होला पारी डाँडा यस्तो मजाले देखिरहेछ कि।
सेट भिडियो खिचिरहँदा
ल केटाहरूको लन्च है, ल सबजना लाइनमा है, लाइनमा।
प्रोटिन।
नुवाकोटको मन्दिरबाट भ्यू हेर्नु होला, दामी छ, पुरै टपमा छ है हामी। Hi, hello, namaste everyone, welcome back to my channel. सबैजना सन्चै छ होला, म पनि सन्चै छु। सो आफ्टर आज स्याटरडे, आफ्टर लङ टाइम है, राइडको लागि निस्केछौँ। अफिसियल राइड छ आज डोमिनारको। सो अब we are heading to Nuwakot है, नुवाकोट दरबार घुमाउने छ आज, त्यहाँसम्म राइड छ आज है। अब let's see कति आज रमाइलो हुनेवाला छ है। After long time, after long ग्यापै भनौँ न, अफिसियल राइडको लागि आएछु है। मैले अब दुईवटा राइड जति मिस गरिसकेँ अब घर कामले गर्दा। सो I'm back here. अब एज युजुअल होइन, बाइकर्स क्याफे जाँदैछौँ। अब बिहान कति, अब 7:30 भएर गइसकेको छ होइन। टक्क लगाएर बाइकर्स क्याफे गएर केटाहरू भेटिन्छ। अब एज युजुअल होइन, ब्रेकफास्ट गरेर त्यहाँबाट निस्किन्छौँ। अहिले के के अपडेट्सहरू छ होइन, अहिले म देखाउँदै गर्छु है, हेर्नु होला, भिडियो हेरेर रमाइलो गर्नु होला है त। ल गाइस, ब्रेकफास्टमा भेला भइसक्यौँ हामी। ल है, ल है केटा हो, साउट हानौँ ल।
Subscribe to Life of Cloudy.
ल हाम्रो ब्रेकफास्ट रेडी छ है, उसको आफ्नो च्यानल प्रमोट गर्दैछ, तर मेरो च्यानललाई सब्सक्राइब गर्नु है त। गुवाम गुवाम दिइरहेछ हाम्रो एलेक्स भाइले। ल केटा हो, आज राइडमा चाहिँ 30+ बाइकहरू भइसकेको छ, 20वटा जति अगाडि छ, बाँकी बाइकहरू सबै पछाडि छ। आज राइड चाहिँ पानीमा होला जस्तो, पानी पर्न थालिसक्यो। त्यही हो गाइस, हेर्नु होला, आज पानीले नराम्रो पिट्ला जस्तो छ राइडमा।
एटलिस्ट 5 मिटरभन्दा बढी डिस्टेन्स चाहिँ राखेर पुर्याइदिनु होला सबैजनाले। त्यो भयो भने हामी सबै सेफ हुन्छौँ। हामी अराउन्ड 45जना जस्तो छौँ, त्यो कारणले हामी सेफ साइड चाहिँ।
यहाँ केटाहरूको ज्याकेट वितरण हुँदैछ है, सबजना रेडी भएको अवस्था। अब चाहिँ बाइकमा गएर टक्क लाएर सबै लाइनअप गरेर गइन्छ है। आज चाहिँ स्टार्टिङ नै पानीबाट सुरु गरिन्छ। सबजना स्टिकरिङ गर्दैछ बाइकमा, पानी परेको कारण यो पानीले भिजिरहेछ है। स्टिकर अब ड्राईमा टार्नुपर्ने,
कडा आयो दाइ।
आउनु पऱ्यो नि होइन। ल है त केटा हो, राइड सुरु हुन लाग्यो। सबजना लाइनअप भइसकेछ बाटोमा, टक्क बाइक क्याफे बाहिर यहाँ लाइनअप गरेर गइन्छ है। आज अलिक बिस्तारै जानुपर्ने हुन्छ, बाटो स्लिपरी हुन्छ पानी परेको कारणले। त्यही हो, हुन त आज धेरै त अनरोडै छ, रमाइलो हुनेवाला छ। जे होस्, अब हिलो खाँदै गइन्छ। महाराजगञ्ज चोक पुगेको अवस्था, नारायण गोपाल चोकमा।
यहाँबाट खै अब नयाँ रुट जानु लाग्छ बुढानीलकण्ठबाट, त्यही हो। खास तोखाबाट जानुपर्ने थियो, नुवाकोट जानलाई होइन। अब यहाँबाट अर्कै बाटो लग्न लागेको छ है। बाटो पुरै अब पानी पऱ्यो भएर हिलो हिलो छ, त्यही हो है त। सकिन्छ त अब, आमामा त्यत्रो छ त्यो बिचमा छ्याप्छ क्या। 40 प्लसै रहेछ बाइक आज, अघि 30 प्लस भन्ठानेको, खोइ 40 प्लस छ अरे। गर्न चाहिँ गर्ने छैन है। अहिले चाहिँ यता यो गोल्फुटारमा फिलअप गर्न आएको छौँ, त्यही पेट्रोल हालेर अब गइन्छ। पानीले चाहिँ अलिकति झ्याउ बनाइरहेछ, कुदाउन नि अलिक डर लाग्ने क्या, चिप्लिने हिलो छ्याप्ने होइन, त्यही त हो। ल है त। 1 2 3 बबमार राइड हो। ल गाइस, बुढानीलकण्ठ पुगेको अवस्था है। यहाँबाट चाहिँ लेफ्ट लिएर जाँदैछौँ। मेरो लागि चाहिँ यो नयाँ रुट है, म यो बाटो चाहिँ गएको थिएन। अब यो बाटोबाट कहाँ निस्किने हो, let's see है त। धन्न अहिले पानी चाहिँ रोक्यो, बाटो पनि अलि सुक्खा सुक्खा हुन थालेछ है, हल्का घाम लाग्यो लाग्यो जस्तो भइरहेछ। त्यही हो, बल्ल ड्राई रोडहरू आउनु थाल्यो। यहाँ डाँडागाउँ जाने बाटो हो, बेकार लामो बाटो आयो त यार। यहाँबाट आउनै नपर्ने हो। अब यहाँबाट चाहिँ ठ्याक्क टोखा चण्डेश्वरी मन्दिर निस्किन्छ यताबाट, मलाई बाटो याद आयो। तर यो लङ कट भयो क्या, ऊ तलबाट गएको भए चाहिँ चाँडै पुगिन्थ्यो होइन।
केटा आओ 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 केटा हो।
घाम लागेको अवस्था फाइनली। बाटो चाहिँ लङ कट हो यो। टोखामाथिको आर्मी चेकपोस्ट पनि भर्खर कटिएको अवस्था। अब यहाँबाट बिस्तारै तल गइन्छ, यहाँ केटाहरू सबै यहीँ छ आनन्दले। ल गाइस, हामी ठ्याक्क यो टोखाको सूर्यचोक जाने बाटो यताबाट हामी एकछिन यता विश्राम। बल्ल घाम लागेको अवस्था है, बबाल पानी पर्ला जस्तो भइरहेको थियो, धन्न अहिले घाम चाहिँ लाग्यो। अब बिस्तारै जानुपर्छ, एकछिन विश्राम गरेर रेस्ट गरिन्छ है। त्यो सबजना अब यहाँ कुरेर गाडी पनि पछाडि आउँदैछ, त्यही हो है त गाइस, अहिले एकछिनमा भेटौँला। दामी भ्यू भइरहेछ यार, आमामामा। पानी परेर ठ्याक्क घाम लाग्यो नि त, यस्तो मजाको वेदर भइरहेछ यहाँ अहिले, चिल वेदर क्या, एकदम फ्रेस फिलिङ। हेर्नु होला पारी डाँडा यस्तो मजाले देखिरहेछ कि। आमामा, यहाँ त पुरा ड्यामै छ त हौ। Chill weather, chill weather.
यहाँको खासियत यही छ क्या यो बाटोको। वेदर क्लियर भने यस्तो दामी देख्छ ठाउँबाट। आमामा एकैछिन वेदर चेन्ज यार। आमा 2 मिनटपछि यता त पुरै हुस्सु नै हुस्सु के, चिसो रहेछ यार यहाँ त, एकदम चिल छ यार वेदर। अब तल जति तल गयो त्यति गर्मी बढ्दै जान्छ। अब सायद यति नै होला चिसो। अब यो अहिले हामी जङ्गलको बाटो छौँ नि त, यहाँबाट लगभग कति 7-8 किलोमिटर तल पुगेपछि गर्मी हुन्छ, सुरु हुन थाल्छ। फ्ल्याट बाटोमा पुग्यो, फ्ल्याट एरिया। अब यहाँ गर्मी सुरु भइसक्यो है। यहाँबाट विदुर लगभग 20 किलोमिटर बाँकी छ। अब गर्मी चाहिँ बबाल सुरु हुन्छ है, बाटो पनि स्ट्रेट नै हुन्छ अहिले। यहाँ कुदाउनु चाहिँ रमाइलो हुन्छ। हपै गर्मी यार यहाँ त, आमामा हैट बिजो गर्मी। गाइस बटार विदुर आएको अवस्था है त, बजार आइपुग्यो। धेरै पछि आयो। लास्ट टाइम आएको भनेको यहाँ के अरे हामी उता ब्राबल भएको के अरे ब्राबल भन्ने ठाउँ जाँदाखेरिको आएको थियो बाटो, त्यहाँदेखि आएको थिएन। लगभग 5-6 महिना भयो होला यो बाटो नआएको। ए गाइस एकदम गर्मी ठाउँ यो चाहिँ है, हप हप भइरहेछ। ल गाइस त्रिशुली नदी पुल, सबजना बल्ल आउँदैछन्। खाना चाहिँ अर्डर गरेर रहेछ। सो हामी यता यो होटेलमा आयौँ, अलिक भित्र छ मेन रोडबाट। त्यही हल्का मिसकम्युनिकेट पनि भयो है। माथितिर होला, अलि माथि नै पुग्यौँ हामी चाहिँ। नुवाकोट दरबारबाट नै अलिक फर्किनु परेको थियो, तर केही छैन, धेरै त होइन, थोरै हो, 5-10 मिनट अलिकति तलमाथि भयो, त्यही हो है त। यहाँभित्र खानासाना खाइन्छ, त्यसपछि हामी दरबारतिर लागिन्छ।
सेट भिडियो खिचिरहँदा
ल केटाहरूको लन्च है, ल सबजना लाइनमा है, लाइनमा।
प्रोटिन भाइ, protein protein, no carbohydrate, protein only.
Last time बस्दा क्या। ल ल धन धन कम धन कम ल हैट। यहाँ सबको प्लेट खाली भइसकेको रहेछ नि त, जान्छ है जान्छ। ओ बिग म्यान। ल गाइस लन्च पनि गरियो है।
ठ्याक्क 2 बजेको छ है, 1 घन्टा ठ्याक्कै, 1-1.5 घन्टै बस्यो होला हामी यता खानासाना खाएर रेस्ट गर्दै। त्यही अब यताबाट चाहिँ फेरि नुवाकोट दरबार जाँदैछौँ, त्यही हो। त्यहाँ गएर चाहिँ यसो घुमेर एक्सप्लोर गरेर फोटोसोटो खिचेर फर्किन्छौँ तलतिर। अनि त्यहाँ एउटा वाटर ड्याम छ अरे, त्यहाँतिर भ्यायो भने चाहिँ जाने कुरा छ। अब let's see के हुन्छ, अब टाइम भ्यायो भने चाहिँ गइन्छ है त। ल अब चाहिँ हामी नुवाकोट दरबारतिर लाग्दैछौँ है। फेरि बाटो राम्रै छ, पिच हो, जङ्गलको बाटो टक्क लाएर त्यही हेर्नु होला। इन्द्रचोक आएर बाटो चाहिँ त्यही थियो, अघि नै आइसकेको थियौँ। दुईचोटि आउनु पऱ्यो यही ठाउँ, तर केही छैन, मिसकम्युनिकेट भइहाल्यो। आधा केटाहरू घुटुटुटु माथि आइहाल्यो, त्यही सँगै म पनि आएको थिएँ, त्यही केही छैन। यो त पुरा चाइनिजहरूको खै के हो यो, चाइनिजहरूले बनाउँदैछ कि के हो। यहीँ नजिकै रहेछ, खासै टाढा त रहेनछ है। हामी मुखैमा आइपुगिसकेको रहेछ अघि, फेरि फर्केको थियौँ। ठिकै छ ल है त। साततले दरबार सङ्ग्रहालय अरे। ल है टोली आयो टोली, ल ह्यान्डसम केटा रे मेरो। नुवाकोटको मन्दिरबाट भ्यू हेर्नु होला, दामी छ, पुरै टपमा छ है हामी। ग्रुप फोटोसोटो पनि खिच्यो है। अब यहाँबाट चाहिँ तल ड्यामतिर जाने कुरा छ। दरबार चाहिँ पुरै बिग्रेको भएर बनाउँदैछ, अब कहिले बन्छ थाहा छैन, अन्डर कन्स्ट्रक्सनमा छ है त गाइस। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ, अब टक्क लगाएर अब त्यो खोलातिर ड्यामतिर जाने कुरा छ। ल यहाँ माथि हेर्ने चिज त खासै केही छैन है। मन्दिर पछाडि एउटा ठिक्कको भ्यू छ, मन्दिर भइहाल्यो। अब दरबार पनि बिग्रेको है, बनाउँदैछन्। त्यही हो, खासै हेर्ने ठाउँ चाहिँ छैन, जस्ट दर्शन गर्न अनि आएर कस्तो रहेछ हेर्नलाई चाहिँ ठिक छ। अब चाहिँ तलतिर फेरि जाँदैछौँ। दामी रहेछ ठाउँ है, पुरै सोलरै सोलर है त गाइस। यहाँ केटाहरू हल्का स्टन्ट देखाउँदैछ। ल गाइस, एकछिन यहाँ रेस्ट पोइन्ट खोला छेउमा हरियाली ठाउँमा जस रमाइलो रहेछ, तर गर्मी चाहिँ एकदमै, हावा नचलेर चाहिँ बिजोग रहेछ। त्यही हो, त्यही पनि चिसो चिसो खाइयो, प्यास स्यास बुझाइयो है। अब यहाँबाट चाहिँ स्ट्रेट गइन्छ अब बाटोमा। अब अन the way कहाँ एकछिन रेस्ट पोइन्ट हुन्छ होला, अब अनि त्यहाँबाट सिधै काठमाडौँ। पब्लिक रिएक्सन चाहिँ खतरा दिने क्या जोस्, त्यही रमाइलो हुने। यसरी लाइनअपमा जाँदा क्या दामी देख्ने क्या, टेललाइटहरू हेर न दामी बलिरहेछ है, एउटा सिङ्क्रोनाइज खतरा देख्ने क्या। टोखाभन्दा हल्का तल है विश्राम, एकछिन रेस्ट पोइन्ट, चिसो चिसो खाने, चिया स्या रेस्ट भ्यू पोइन्ट भन्दा नि भयो है यो त। ल है गाइस, टोखा आइपुगेको अवस्था 6 बजी ठ्याक्क। यसपालिको राइड चाँडै आइपुग्यो है, जे होस् 1-1.5 घन्टा अगाडि नै, धेरै लामो बाटो त थिएन। त्यही हो, आफ्टर लङ टाइम है म राइडमा आएको, रमाइलो लाग्यो आज। जे होस् आज चाहिँ नो अफ रोड के, पुरै अन रोड थियो, त्यही रमाइलो लाग्यो। जे होस् मजा आयो। अब नेक्स्ट राइड पनि जानुपर्छ चाँडै नै। र मेरो भिडियो पनि एन्डअप गर्न चाहन्छु होइन, भिडियो हेरेर इन्जोय गर्नु होला, लाइक सेयर कमेन्ट गर्नु होला, मेरो च्यानललाई माया गर्नु होला। फेरि अर्को भिडियो लिएर आउने नै छु, त्यतिखेरसम्मको लागि टेक केयर एन्ड बाई है त।